हाम्रो टेलिभिजनको पत्रकार हो।
नचिनेर हो तुरुन्तै भइसक्यो त, कहिलेकाहीँ हुनु पर्छ त।
भन्ने
यहाँभन्दा अघिको प्रोग्राममा पनि तपाईँहरूले ज्यादती गर्नुभएको छ।
जानु, तुरुन्तै जानु त्यहाँ। हजुर, मैले फोन गर्दैछु।
ढुङ्गा बर्सियो, ढुङ्गा बर्सियो। दर्शक पनि देख्न सक्नुहुन्छ, आन्दोलनकारीले ढुङ्गा बर्साइरहेको छ उताबाट भने नेपाल सरकारबाट। देख्न सक्नुहुन्छ ढुङ्गाका फोहोरहरू आइरहेको छ।
साथीहरू, यहाँ एउटा एमसिसी अभियन्ताको एटिएम खसेको रहेछ। मनबहादुर कति होला? यहाँ बाटो भेटियो। यहाँ रामबहादुर ठिकै त कसको एटिएम खसेको छ? यहाँ खडा गरेको छ। अब आफ्नो सामान सञ्चित गर्नु होला।
साथीहरू, शान्तिपूर्ण तरिकाले नाराबाजी गर्दै गर्नुहोला। एमसिसी मुर्दाबाद भन्ने नारा लाउनु होला। यहाँ बोल्दै गर्दा केही अर्कै बाटो लिएको कारणले हामीले उहाँसँग को हुनुहुन्छ, आदिवासी सङ्गठन के हुनुहुन्छ हामीले खोजिराखेका नै छौँ।
पार्टीमा प्रस्तागत गर्नको निमित्त कुनै किन्तु परन्तु अन्तर्वाजी गर्नेवाला छैन। यो कुरा आफ्नो दिमाग र बुझेमा विचार होइन भने कतापट्टि मिल्ने पायो कमजोर बनाउने प्रयत्न र प्रयत्न हुनेछ। यो कुरा याद।
सबै यो राष्ट्रिय आन्दोलनमा उपस्थित सम्पूर्ण साथीहरू।
ढुङ्गा बर्साइरहेको छ उताबाट भने नेपाल सरकारबाट। देख्न सक्नुहुन्छ ढुङ्गाका फोहोरहरू आइरहेको छ।
प्रेसको कार्ड सहित देखाउनु हुनुहुन्छ, प्रेसको जाकेट लाउनु भएको छ, कार्ड देखाउनु भएको छ। हाम्रो टेलिभिजनको हो के सर?
प्रेसको कार्ड देखाएर प्रहरीको अगाडि लाठी हान्नु
प्रेसको त्यहाँ लोड भएको
हेरेर
त्यही त भन्नु न, तपाईँहरूलाई हामीले रिक्वेस्ट गरेको हो नि त, होइन र भन्नु
म भनिहाल्छु, आन्दोलनमा आएर लाठी हानिदिनु भएन नि त सर। प्रेसको यो लगाएर त त्यो मर्यादामा तपाईँ सङ्कलन
मर्यादामा बस्नुपर्छ सर, तर के हो
लाठी हानिदिनु भएन नि त सर। लाठी हानेपछि आन्दोलनकारी हुन्न नि त सर, जो भए नि। हजुर, कुन हो? ठिक छ, हामी त्यो हेरेर गरौँला सर, तर उहाँले प्रहरीलाई लाठी
प्रेसको मान्छे त ज्याकेट लाउँदा लाउँदै यार, ज्याकेट लाउँदा लाउँदै लानु भनिसकेको छ क्या, भन्ने तुरन्त भइसक्यो, कहिलेकाहीँ हुनु पर्छ त।
यहाँभन्दा अघिको प्रोग्राममा पनि तपाईँहरूले ज्यादती गर्नुभएको छ।
जानु, तुरुन्तै जानु त्यहाँ। हजुर, मैले फोन गर्दैछु।
खुला छोड्नु त, खुला छोड्नु त। पानी पानी।
आन्दोलनलाई साथ होइन कि हामीले कडन गरेर सुरक्षा साथ लैजानु तापनि धेरै ठिक छ, तपाईँहरूले आन्दोलन त गर्नुहोस् न, शान्तिपूर्ण तरिकाले गर्नुहोस्। मन पऱ्यो भन्ने।